पनि यो अहिले शिलान्यास गर्नु भइरहेको छ। यो भूमिमा यो बुद्ध
बिचमा यहाँ एउटा ढुवाङ, थोत्रे ढुवाङ छ, त्यो ढुवाङमा चाहिँ एउटा बुद्धको मूर्ति हैन निर्माण गर्ने सोचिरहेको छु। यहाँ मैले त्यो ढुवाङ छ नि, सरदर एउटा व्यक्तिले 10वटा समस्या देख्छ भने त्यहीँ म 100वटा समस्या देख्छु क्या।
गुम्बाहरू पनि नयाँ नयाँ सिर्जना भएको छ, त्यो अनुरूप चाहिँ हामीले चाहिँ यो गुम्बालाई नयाँ बनाउँदा गइरहेका छौँ।
दर्शक महानुभावहरू, अहिले हामी छौँ, नमस्ते हजुर, धरान 18 स्थित नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18। यहाँ चाहिँ अब एउटा भवन पुनः को शिलान्यास गरिँदैछ। यो ठ्याक्कै बीपी प्रतिष्ठानको यो मेन गेट नजिकै रहेको यो विशेष गरी गुरुङ समुदायको गुरुङ जातिहरूको गुम्बा भनेर पनि हामी चिन्छौँ होइन, यो थाहा पाउँछौँ। र यहाँनिर चाहिँ मेयर हर्क साम्पाङज्यूको बाहुलीबाट अब एउटा भवनको शिलान्यास गर्ने कार्यक्रम छ र यहाँ अहिले पूजा कार्यक्रम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। मेयरज्यू पनि आइसक्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले हामी छौँ, नमस्ते हजुर, धरान 18 स्थित नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18। यहाँ चाहिँ अब एउटा भवन पुनः को शिलान्यास गरिँदैछ। यो ठ्याक्कै बीपी प्रतिष्ठानको यो मेन गेट नजिकै रहेको यो विशेष गरी गुरुङ समुदायको गुरुङ जातिहरूको गुम्बा भनेर पनि हामी चिन्छौँ होइन, यो थाहा पाउँछौँ। र यहाँनिर चाहिँ मेयर हर्क साम्पाङज्यूको बाहुलीबाट अब एउटा भवनको शिलान्यास गर्ने कार्यक्रम छ र यहाँ अहिले पूजा कार्यक्रम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। मेयरज्यू पनि आइसक्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले हामी छौँ, नमस्ते हजुर, धरान 18 स्थित नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18। यहाँ चाहिँ अब एउटा भवन पुनः को शिलान्यास गरिँदैछ। यो ठ्याक्कै बीपी प्रतिष्ठानको यो मेन गेट नजिकै रहेको यो विशेष गरी गुरुङ समुदायको गुरुङ जातिहरूको गुम्बा भनेर पनि हामी चिन्छौँ होइन, यो थाहा पाउँछौँ। र यहाँनिर चाहिँ मेयर हर्क साम्पाङज्यूको बाहुलीबाट अब एउटा भवनको शिलान्यास गर्ने कार्यक्रम छ र यहाँ अहिले पूजा कार्यक्रम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। मेयरज्यू पनि आइसक्नु भएको छ।
आज हामीले हाम्रो यस नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरानको यो गुम्बा हामीले एउटा बनाउने अठोट गरेको थियौँ र फलस्वरूप आज हामीले यो गुम्बाको यो बन्ने नयाँ निर्माण हुने गुम्बाको शिलान्यास गर्न गइरहेका छौँ। यो शिलान्यास कार्यक्रममा हाम्रो परम पूजनीय गुरुवर महामहिम श्रद्धेय लामा लुङरिक मिङमा रिम्पोछेज्यू साथै धरान उपमहानगरपालिकाका नगर प्रमुख स्वामी पिता मेयरश्री हर्क साम्पाङज्यूको संयुक्त बाहुली र हाम्रो धरान उपमहानगरपालिकाको मेयरज्यूले पनि यो अहिले शिलान्यास गर्नु भइरहेको छ। यो भूमिमा, यो बुद्ध भूमिमा उहाँले
ताली मेयरज्यूले पनि माटो खनेर माटो निकाल्नु भएको छ यहाँ।
ताली उहाँले पनि शिलान्यास गरिदिनु भएको छ। हामी आभारी छौँ उहाँप्रति।
म्याडम अलिकति ल।
उहाँको अति नै समय महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई उहाँले समय दिनुभएको छ। उहाँप्रति हामी सम्पूर्ण धरान नगरभरिका 700 घरधुरी हामी अहिले बसोबास गरिरहेको छौँ। सबैले उहाँप्रति हामी आभारी चाहन्छौँ।
निर्माण समितिको अध्यक्ष यहाँ नि अहिले हो र?
तपाईँले खानु
को चाहिँ हो र? निर्माण समितिको अध्यक्ष
मेयर साहबलाई पनि उहाँ माटो भनेपछि एकदम मन पराउनु हुने मान्छे।
उहाँले एकदम
आमा ए मेयर साहबलाई पनि
माटोसँग रमाउने मान्छे उहाँ हुनुहुन्छ।
एकदम देशभक्ति
जेमा
धेरै भाग्यमानी छौँ। हाम्रो संहिताबाट हामीले गुम्बा शिलान्यास गर्नु पाएको छौँ। एकदमै
नेपाल बौद्ध गुम्बा।
हामीले चाहिँ औपचारिक कार्यक्रमबाट चाहिँ हाम्रो यो कार्यक्रम गर्ने हाम्रो भन्ने हाम्रो सल्लाह भएको थियो, तर हाम्रो मेयरज्यूको कार्यव्यस्तताले गर्दाखेरि हामीले यो
ल सबैजनाले अलिअलि अक्षता लिनुहोस् है हातमा।
हाम्रो कार्यक्रम अनुसार यो अलिक हुन गएन र त्यही पनि यो शिलान्यासमा चाहिँ उहाँ सहभागी भइदिनु भएको छ।
अफै गरेर ठाडो फेरि
मेयरज्यूले पनि यो हाम्रो यो शिलान्यासको यो सफलतापूर्वक चाँडै नै सम्पन्न होस् भन्ने हेतुले उहाँले पनि यो हाम्रो यो कामलाई उहाँले शुभकामना दिन्छु भन्ने उहाँले हामीलाई वचन दिनुभएको छ। आशा गरौँ हाम्रो यो गुम्बा निर्माण हुने कार्य सफलतापूर्वक सम्पन्न होस्। यो 2040 सालमा स्थापना भएको गुम्बा हाम्रो अग्रजहरूले त्याग बलिदान दिएर निर्माण भएको गुम्बा।
सोबागा सिद्धि रिवटा सिद्धि सुन्दर गण्ड भीमा सोबाङ्बा सङ्गे बेमा नव्य तब्रे छङ्गावा तेने केला तेरे सेसे तसी सो देवी निबर तेबे छोरा योबे जिते सुन्दर गासे हाता बिछो छगे दमा के नमला तेने केला तेरे सेसे तसी सो छ तेम्बा तबे तसे के छ से यो लादा लाबे योगे ने छगे छोरा माता सेदा तेने केला तेरे सेसे तसी सो छेवे छे तेचो लाना छगे निमा गेवे जिला गे दोदा गे रे थबे तसी तदो पन्ने निजे तसी सो छुन्ये तेम्बे छे खाना बे तांचे तुचे तेम्बे जिला निन्मा 동해 다시 다도 번에 인제 다시 저 예동 인제 린제 야자 태제 덴베 친라게 예외 견다 이제 한바로 배 다도 번에 인제 다시 젠데 간다 저와 민주 전저 담바 라메 저 바상게 차사 덴베 덴베 간다 저와 민주와 테다 탐제 덴베 제와 차다 라메 저 저 차사 덴베 덴베 젠데 간다 저와 민주와 테다 탐제 덴베 세계 다바 타예 주조 미돈 차사 덴베 덴베 소 세세 사나 그다다 하나 군에 레바 상아 탱아 더비 남도다 덴 바마로 안게 덴제 소나 비보 신도 덴바 기제녜다 신도 소 겐다 남가 신도 캬고 숨보 대경 덴데 델레소 게레 톤다 게저 시와 다
미돈 베겐다 도
tumba 데 봉사 소바 데 샤시 델레소 야.
निर्माण यो हाम्रो शिलान्यासको कार्यक्रम भर्खरै सम्पन्न भइसकेको छ। यो र हाम्रो यो 2040 सालमा स्थापना भएको गुम्बा यो हाम्रो धरान नगरभरि 700 घरधुरी सदस्यहरू रहेको यस सुन्दर नगरी बुद्धभूमि धरानमा यो हाम्रो समय सापेक्ष अब गुम्बा पनि अलिकति यो पुरानो भएर जीर्ण भएको हुनाले हाम्रो यो धरानभरिको चाहिँ गुरुङ समुदायले हामीले गुम्बा बनाउने अठोट गऱ्यौँ। फलस्वरूप आज हामीले गुम्बाको शिलान्यास पनि गरिसकेको छौँ। र हामी के पनि अपेक्षा राख्छौँ भने हामीमा चाहिँ हाम्रो धरान नगरपालिका मेयर श्री हर्क साम्पाङ अहिले जो हुनुहुन्छ, त्यसै गरी हाम्रो महान परम पूजनीय गुरुवर सत्य लामा नगर रिम्पोछे पनि हुनुहुन्छ। हाम्रो मेयरज्यूलाई प्रति हामी के अपेक्षा राख्छौँ भने हाम्रो गुम्बा निर्माणको लागि हामीलाई नगरपालिकाबाट निःशुल्क प्राविधिकको सबै सहयोग पनि हामी अपेक्षा राखेका छौँ। उहाँले सहयोग गरिदिनु हुनेछ भन्दै उहाँको समयको अहिले वनमा डढेलो लागिरहेको छ र यो डढेलो जीवनलाई उहाँहरू आतुर हुनुहुन्छ। यसैको लागि उहाँले छोटो दुई शब्द छोटो मन्तव्य दिन्छु भन्ने उहाँले भन्नुभएको छ। यो माइक्रोफोन उहाँलाई म हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
अत्यन्तै खुसी लागेको छ धरानमा एउटा गुम्बा फेरि पुनः यहाँले निर्माण गर्दै हुनुहुन्छ र सम्पूर्ण यो शिलान्यास कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हाम्रो आदरणीय गुरुज्यू, अन्य गुरुज्यूहरू लगायत यहाँ यो के अरे बुद्धको दर्शनलाई अधोपान्त अध्ययन गर्नुहुने विज्ञज्यूहरू, लामाज्यूहरू र चाहिँ नि यो गुम्बा व्यवस्थापन सञ्चालनमा आबद्ध हुनुहुने पदाधिकारी सदस्य सबैजना दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै नमस्कार छ मेरो। धेरै खुसी लाग्यो। यहाँ हाम्रो सत्य घले भाइ उहाँ हाम्रो अभियानमा पनि हुनुहुन्छ, कति जानुभयो है, उहाँले यहाँ के अरे शिलान्यासमा बोलाउनु भयो उहाँ हाम्रो भाइ। र मैले पनि यहाँ चाहिँ के अरे आउने अवसर पाएँ, अत्यन्त खुसी लागेको छ। हाम्रो गुरुज्यूसँग कहाँ भेटेको कहाँ भेटेको भनिरहेको थिएँ, युकेमा भेट्दा युकेमा पनि त्यो एकदम त्यो बिजी थियो स्केड्युल, यता गयो उता गयो, कुद्दी कुदाउमा छोटो समय त्यहाँ मैले एउटा गुम्बामा छिर्ने अवसर पाएको थिएँ। त्यतिखेर उहाँसँग चाहिँ नि भेट भएको थियो र आज यो दोस्रो भेट र अत्यन्त खुसी लागेको छ मलाई। र यो गुम्बा निर्माण चाँडै हुन सकोस्, सबै मिलेर गरौँ। नगरपालिकाले गर्नुपर्ने सहयोग म के अरे गर्न तयार छु। अनि सबैजनालाई मैले त्यो जानकारी गराउन चाहेँ। अहिले चाहिँ म अलि हतार हतार किन भएको भन्दाखेरि माथि त्यो डढेलो आउँदैछ कोर्काको पानी लिएको, त्यो पाइपमा आइपुग्नुभन्दा अगाडि नै हामीले चाहिँ त्यसलाई गर्नुको लागि त्यता कुद्दैछु। अहिले हाम्रो टोली गइसकेको छ र म पनि त्यता जाँदैछु। त्यसले गर्दा अलिकति हतार हतार भएको छ, किनभने पानीको समस्या चाहिँ सबभन्दा ठुलो समस्या रहेछ, त्यो बिना चाहिँ नचल्ने रहेछ जीवन भन्ने भएकोले। र एउटा मैले गुड न्युज नै भन्नुपर्छ होला। मैले चाहिँ के विचार गरिरहेको छु भने यो बिचमा यहाँ एउटा ढुवाङ, थोत्रे ढुवाङ छ, त्यो ढुवाङमा चाहिँ एउटा बुद्धको मूर्ति होइन निर्माण गर्ने सोचिरहेको छु यहाँ मैले। त्यो ढुवाङ छ नि, त्यो बुद्ध यहीँ यो अगाडि ढुवाङमा है, यो एरिया बुद्ध चोककै हो, बुद्ध चोककै एरिया हो। त्यसले गर्दाखेरि यहाँनिर होइन, यहाँ एउटा ढुवाङ छ नि, त्यो चिल्लो हटाउने भने होइन, फेरि त्यता जानु है। यहीँ अगाडि ढुवाङ छ कि एउटा, अलि निस्केर हेर्नु, याद गर्नुहुन्न कि के हो? म चाहिँ सबै याद गर्छु क्या, कहाँ के छ, दुलादुली कहाँ खाल्टा सबै त्यस्तै हेरेर आएँ। मेरो खासै ठुलो राजनीतिक एजेन्डा केही पनि थिएन। मैले चाहिँ बिजुलीको तार, सडकको खाल्डा, छेउछाउको फोहोर, पानीको अभाव, यस्तैहरू मेरो एजेन्डा हो। त्यसले गर्दा म चाहिँ खुब देख्छु। सरदर एउटा व्यक्तिले 10वटा समस्या देख्छ भने त्यहीँ म 100वटा समस्या देख्छु क्या। यहाँ पनि थुप्रै छ तर भन्दिनँ है। त्यसले गर्दाखेरि तपाईँले याद गर्नुभएको छैन कि यहाँ अगाडि एउटा ढुवाङ छ, त्यो ढुवाङमा चाहिँ यस्तो राखेको छ अनि यसरी चाहिँ राउन्ड गरे जस्तो दुर्घटना नहोस् भनेर बिचमा छ क्या होइन। सडकको त्यो तपाईँको चाहिँ नि सडक त्यो राइट अफ वेलाई डिस्टर्ब नगरिकन एउटा आकर्षक टाइपको होइन हामी बुद्धको मूर्ति निर्माण गरौँ भन्ने लागिराखेको छ र यहाँहरू सम्पूर्णको त्यसमा चाहिँ नि साथ सहयोग मिल्छ नै पक्कै पनि भन्ने छ। धरान श्रमदान र जनसहभागिताको सहर पनि हो। त्यसो भएको कारणले गर्दाखेरि खालि सरकारकै बजेट मात्रै ताकिराखेर पनि हुँदैन र यो गुम्बा जुन बन्छ त्यसको लागि पनि सबैजनाले ठुलो मन गर्नुपर्छ होइन। यहाँ फल्नाले मात्रै गरोस्, उनीहरूले मात्रै गरोस् भन्ने किसिमले भन्दा हामी सबैले गरौँ भन्ने चेतना रहोस्, म त्यो भन्न चाहन्छु होइन। र देश विदेशबाट पक्कै पनि होइन यो चाहिँ निर्माणको लागि चाहिने सामग्रीहरू खरिद गर्नका लागि आर्थिक सहयोगहरू पनि पक्कै पनि मिलोस् म भन्न चाहन्छु। भगवान् बुद्धको आशिष हामी सबैलाई मिलोस्, उहाँको दर्शनमा हामी सबै बाँच्न सकेको हौँ। रिसलाई रागलाई त्यागेर प्रेमले जीवनलाई होइन सुन्दर बनाउन सकौँ, सिकौँ। धेरै मानवीय त्रुटिहरू हुन्छ, मानव हो, हामी भगवान् बुद्ध जस्तो त बन्न सक्दैनौँ, तैपनि उहाँले दिएको मार्गमा, उहाँले देखाउनु भएको तपाईँको चाहिँ नि मार्गमा हामी हिँड्यौँ भने पक्कै पनि जीवनमा खुसी र सुख हामीलाई प्राप्त हुनेछ भन्ने विश्वास म पनि लिन्छु। र म भित्र पनि तपाईँको चाहिँ नि एक खालको बुद्धको अर्को उपदेश छ है। म मरिहत्तै तपाईँको चाहिँ नि मान्छेलाई सेवा गर्न लाग्नुको कारण पनि त्यही हो। चराचुरुङ्गीको माया लाग्छ, त्यो डढेलो किन नलागोस् भन्ने लाग्छ भने त्यो किरा फट्याङ्ग्रा नमरोस् भनेर क्या, त्यसले पाइप मात्रै नजलाओस् भन्ने होइन, किरा फट्याङ्ग्रा जलेर त्यसको पनि त ज्यानै हो, उसलाई माया गर्नु पऱ्यो। तर कोन त अलिकति बदमास मान्छेहरूले डढेलो लाउँछ है, करोडौँ किरा फट्याङ्ग्रा जलेर नष्ट हुन्छ त्यहाँ, वन्यजन्तु विस्थापित हुन्छन् होइन, अब भाग्नुपर्ने हुन्छ, अब डढेलोमा त बस्ने कुरा भएन। त्यसले गर्दाखेरि सबै जगतलाई नै माया गर्ने खालको मन म भित्र पनि छ, त्यसले गर्दा म पनि बुद्ध मार्गी नै हुँ भन्छु है, मेरो चाहिँ एउटा दाबी नै हो त्यस्तो छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो शिलान्यास कार्यक्रममा भाग लिन पाउँदा अत्यन्तै खुसी छु भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ शुभकामना भनाइ राख्दछु र अहिले बिदा हुने अनुमति पनि चाहन्छु है त। धन्यवाद, नमस्कार।
आशीर्वाद मेयर साहबलाई चाहिँ एकदमै अझै शक्ति होस् है, दुख बिराम कहिले पनि नहोस् मेयर साहब।
म चाहिँ भोला गुरुङ धरान 16बाट र यस नेपाल बौद्ध गुम्बा धरान 18को निर्माण समितिको सचिवमा अहिले नियुक्ति भइरहेको छु।
अब यो जुन पृष्ठभूमिमा हामीले देखिरहेको छौँ यो गुम्बा छ होइन, यो कति सालमा बनेको गुम्बा हो सर यो?
यो ठ्याक्कै डेट त भएन र 2040 सालतिर यो बनेको कुरा छ।
हजुर।
र यसमा चाहिँ के थियो भने पहिलाको हाम्रो धेरै अग्रजहरूले चाहिँ खास गरी यो जमिन चाहिँ घोपा क्याम्पको हो, तर घोपा क्याम्पबाट चाहिँ उहाँहरूले चाहिँ अब मागेर भनौँ या कसरी भन्यो, उहाँहरूले यति जग्गा चाहिँ समथिङ 6 कट्ठा न सरी 8 कट्ठा समथिङ जग्गा यहाँ छ यो भित्र। र यसमा चाहिँ हामीले तमिल छोजदी गुरु राष्ट्रपति जिल्ला कार्यालय सुनसरीको एउटा जिल्ला भवन यहाँ छ र त्यसमध्येमा चाहिँ यो 10 धुर जति यहाँ जग्गा दिएका छौँ, यो बनिसकेको कुरा छ र बाँकी जग्गा हाम्रो यो गुम्बाको छ।
हजुर।
र यो जग्गा चाहिँ अब नयाँ निर्माणको लागि हामीलाई तयारी किन गरेका छौँ भन्दा चाहिँ 2040 सालदेखिको अहिले 2080सम्म कतिवटा भूकम्प आइसक्यो। जस्तै 45को भूकम्प आयो, 68 कि कति भूकम्प आयो, 72को भूकम्प आयो।
72को आयो।
यो भूकम्पले यो भित्र एकदम क्षतिग्रस्त छ। तर एक्चुअली भन्यो भने हाम्रो यो भित्र धेरै नै लगानी छ। हामीलाई यो भत्काएर अर्को बनाउनु हामीलाई भत्काउनै हामीलाई दुःख लागेको छ, तर हामीले के छ बाध्यता छ भत्काउनुलाई, किनभने यो अब यो भोलिपछि यहाँ यसमा पिलर छैन, ढुङ्गा र बालुवा गिटीले मात्रै बनेको चिज छ यो।
हजुर। ए।
तर पुरानो थियो, सबैजनाको मेहनत थियो, बाक्लो गाह्रो लगाएको छ र मोटो छ। तर अब यो कतिखेर के घटना हुन्छ भन्ने कुरो यो केही पनि थाहा छैन। र समयको माग अनुसार चाहिँ हामीले यो गुम्बालाई निर्माण गर्नुपर्छ, नयाँ तरिकाले बनाउनुपर्छ। हरेक चिजमा चाहिँ नयाँ चिजको सिर्जना हुन्छ, त्यो अनुसार नयाँ गुम्बाहरू पनि नयाँ नयाँ सिर्जना भएको छ। त्यो अनुरूप चाहिँ हामीले चाहिँ यो गुम्बालाई नयाँ बनाउँदा गइरहेका छौँ।
अहिले शिलान्यास भएको ठाउँ चाहिँ ठ्याक्कै यो गुम्बाको दक्षिणपट्टिको खाली जमिनमा होइन, र पछि यसलाई भत्काइन्छ।
हजुर,
त्यो निर्माण भइसकेपछि यसलाई भत्काउने होला।
होइन, यसलाई हामीले के गरेको छ भने अहिले यसलाई ठ्याक्क शिलान्यास गरिसकेपछि चाहिँ हामी लगभग लगभग पैसा यसलाई शिलान्यास एक तलासम्म बटाउने पैसा हामी सङ्कलन गरिसकेपछि चाहिँ यो गुम्बाको भित्र जति पनि हाम्रो यो मूर्तिहरू छ हामीले पूजा गरेका छौँ पहिला।
ए हजुर।
जस्तै पहिला चाहिँ यो नयाँ किन्दाखेरि चाहिँ यो मरेको हुन्छ र जब हामी यसलाई जगाएर चाहिँ भित्र राखेका छौँ त यस गुम्बालाई यो भित्रको भएको मूर्तिलाई चाहिँ हामीले के छ अस्थायी रूपमा चाहिँ हामीले उ यहाँ बनाएका छौँ, त्यहाँनिर बनाएको छौँ, त्यहाँ हामी राख्छौँ।
ए
जबसम्म हाम्रो नयाँ गुम्बा चाहिँ पूर्ण रूपले चाहिँ हामी निर्माण भइसक्छ तबसम्म हाम्रो अस्थायी रूपले हाम्रो त्यहाँ हुन्छ, त्यो हामीले सिर्जना गरिसकेका छौँ।
ए
यसलाई सर्लक्क त्यहाँ सारेर यसलाई पुरै भत्काएर चाहिँ हामीले के गर्छौँ भने चाहिँ अनि यहाँ नयाँ गुम्बा बनाइसकेपछि बल्ल अनि त्यहाँबाट हामी चाहिँ यहाँ त्यसलाई फेरि सार्ने भनेर चाहिँ हामी निर्णय गरेर नयाँ ठाउँ पनि हामीले अस्थायी रूपमा हामीले सिर्जना गरिसकेका छौँ।
अब त्यो नयाँ बन्ने गुम्बाको भवन यही स्वरूपमा हुन्छ कि अझ माथिल्लो तल्ला अरू पनि हुन्छ, के छ डिजाइन, डिपिआर कस्तो बनेको छ?
यो त्यो झन् डिजाइन हामीले ठिक यो गुम्बाको अगाडिपट्टि फोटो राखेका छौँ र त्यो गुम्बाको चाहिँ झन्डै योभन्दा 2 तला माथि जान्छ।
ए हजुर। ए
र अर्को कुरा चाहिँ के भने यो गुम्बाको हाम्रो धर्मको हिसाबले पनि हाम्रो के छ भने यो दिशामा अलिकति ठिक छैन भन्ने कुरो छ धर्मको कुरोले। यो अहिले हाम्रो यता पश्चिमतिर फर्केको छ भने अब हाम्रो पूर्वतिर फर्किन्छ र त्यही अनुरूप हाम्रो गेट पनि बदली हुन्छ, यतातिर आउँछ।
पूर्व फर्किने। ओ ए यो भवन?
यो भवनलाई अलिकति यहाँ स्टोर छ हाम्रो यहाँनिर, यो स्टोरलाई चट्ट अलिकति मेला काटेर तलको हाम्रो जो मेन गेटलाई हामीले बिगारेर त्यसलाई बन्द गरेर चाहिँ यता गेट बनाउने र अनि यतातिर चाहिँ हामीले नयाँ चट्ट यता फर्कने भनेर हामीले निर्णय गरेका छौँ।
हजुर हजुर हजुर। ए अब त्यो भवन बन्न कति बजेट लाग्छ भन्ने अनुमान गर्नुभएको छ तपाईँहरूले?
यसको बजेट त धेरै छ, समथिङ यो बजेट 5को हाराहारीको कुरो छ एप्रोक्स, तर एक्ज्याक्टली त्यतिले नै हुन्छ भन्ने थाहा छैन।
हजुर। 5 करोड। हजुर।
यो निर्माण हुँदै जाँदा बनाउँदै जाँदा अब हरेक चिजको आवश्यकता अनुसार बढ्न जान्छ, त्योभन्दा बढी पनि बढ्न जान्छ, तर त्योभन्दा मुनि चाहिँ हुँदैन, एबभ भन्दै हुन्छ।
हुँदैन, 5 करोड माथि नै हुने हो होइन? त्यो बजेट चाहिँ के छ, तपाईँहरू समुदायबाटै उठाउने हो अथवा सरकारहरूबाट आउने अपेक्षा के छ तपाईँहरूलाई?
सरकारबाट अहिले हालसम्म छैन, तर भरिसके चाहिँ हामीबाटै उठाउने सङ्कलन गर्ने हामीले अब झन्डै हामीले अहिले आधिकारिक रूपमा हामी 700 घर गुरुङहरूको हाम्रो आधिकारिकमा यहाँ आजीवन सदस्यहरू छ। त यसमा चाहिँ अझै त्यति चाहिँ एउटा आधिकारिक रूपमा छ, तर अस्थायी रूपमा गर्दा त झन्डै 1200 जति पुग्छ हाम्रो मान्छे।
हजुर।
त त्यति सबैबाट घर धुरी गरेर चाहिँ हामी पैसा सङ्कलन गर्ने अपुगमा हामी अब कसो हुन्छ सरकार स्वरूप पनि हामीले अब स्थानीय सरकार हुन्छ कि केन्द्र हुन्छ कि पञ्चायत कता हुन्छ हामीले हात फैलाउनु पर्ने, त्यहाँ हामी फैलाउनु पर्ने कुरा चाहिँ हाम्रो छ, आवश्यकता पर्छ, त्यो गर्नु पनि पर्छ।
यो चाहिँ जस्तो गुरुङ जातिको, गुरुङ समुदायको आस्था भनौँ अथवा भनौँ गुम्बा भनेर चिनिन्छ होइन यसलाई?
हजुर हजुर, गुरुङ समुदायले निर्माण गरेका छौँ र हामीले निर्माण चाहिँ गुरुङले गरे, तर कुनै पनि धर्म आस्था राख्नेलाई हामी कसैलाई पनि बाधा विरोध छैन, जसले नै गर्न स्वागत गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
हजुर, गरेका छन्, जसलाई पनि स्वागतै छ। हस्, धन्यवाद सर।
ओके, thank you. हजुर नमस्कार दाजु, नमस्कार।
कहाँ बोल्नु जान्दैन?
अब बन्ने नवनिर्मित गुम्बा चाहिँ यो रहेको छ। यहाँ नक्सा पनि छ। यो गुम्बा चाहिँ अब बन्नेवाला हो।
माटो त कति राम्रो परेछ, भिजाएर कि के सिस्यो?
.